भतिज आफ्नो भतिज रोएको सुन्दाखेरि अझ हलमै गएर उहाँले भन्नुहुन्थ्यो कि उहाँले के पनि भन्नुभयो भने म खुट्टा ढोग्नु पऱ्यो, म खुट्टा ढोक्छु भन्ने कुरा हो।
त्यही भएर मलाई एकदम मनै कुरेको यो सुन्दाखेरि।
त निर्देशकले त यतिसम्म भन्नुभयो, म उहाँको मोजा धुन पऱ्यो भने धुन्छु, यतिसम्म भने भित्री त्यो लुगा पनि म धुन तयार छु समेत कुरो आउँदै निर्देशक रुनुभयो।
उहाँहरूको जुत्ता के अरे खुट्टा गएर मोजा धोइदिनुपर्छ, म धोइदिन्छु। उहाँहरूको भित्रको अन्डरवेयर धुनुपर्छ, म धोइदिन्छु।
दाइ बस्नेत परिवारलाई हेपेको हलहरूले तपाईँको फिल्मलाई त्यस्तै, अहिले सलुनको फिल्मलाई त्यस्तै।
यो देशमा बसेर, आफ्नै देशमा बसेर के गर्छु, यही फिल्म लाइनमा के गर्छु भनेको यो त्यसको लागि पाप भयो र त्यही पापको के भन्छ त्यसलाई फल भइरहेछ उसले।
हल
शोभित बस्नेतले यस्तो बनाउँथ्यो उस्तो बनाउँथ्यो अरे। शोभित बस्नेतले जति आफ्नो करियरमा सुपर हिट फिल्म बनाएको छ नि, त्यतिवटा फिल्म होइन तिमीहरूले होइन आफ्नो जीवनकालमा बनाएर देखायो क्या। हो यो त 5 वर्षको उमेरदेखि नेपाली बाबु खेले होइन, 3 दशक हुन लाग्यो सलोनको त। त्यो मान्छेले पहिलोचोटि एउटा प्रयास गरिरहेछ, एउटा नराम्रो प्रयास पनि गरेको छैन नि त। सबले फिल्म मन परिरहेछ भने होइन एउटा प्राइम सो त दिनु पऱ्यो नि त, धेरै दिन सकेन भने एउटा सो। नेपाली फिल्म चल्ने भनेको होइन, हामी हाम्रो नेपालै चल्ने हो नि त, विदेशी फिल्म चल्ने भनेको त होइन, हाम्रो देशको पैसा विदेश जाने हो क्या। फिल्म नै भनेर बस्यो, नेपालमै बस्यो, विदेश गएन, नेपालमै माया गर्यो, घर जग्गा बेचेर फिल्म बनाउँथ्यो, त्यो भनेर बेला मलाई हिन्दी फिल्मलाई नि तपाईँहरूलाई हिन्दी फिल्म चलाउनु मन छ भने चलाउनुहोस्, तर कम्तीमा 1-2 सो त अलिकति होइन दर्शक आउने टाइममा दिनुहोस्। निर्माता मऱ्यो भने त्यो प्राविधिकलाई काम कसले दिन्छ? कुन टाइममा सो दिँदा पनि होइन रङ्गी सबैतिर हाउसफुल छ क्या। हो सलोन मैले तँलाई त्यही भएर भने हो क्या, यहाँ बोल्नुपर्छ क्या, आफ्नो आवाज उठाउनुपर्छ क्या, अन्याय अत्याचारको विरुद्धमा बोल्नै पर्छ क्या। हाम्रो जति पनि परिवार छ फिल्म लाइनमै छौँ होइन, सायद त्यसकै रिस फेरे होला रहेछ क्या।
दाइ उहाँले के भन्नुहुन्थ्यो भने जस्तो हिजो अस्ति अन्तर्वार्तामा पनि हाम्रो फ्यामिलीमा चाहिँ हामी सबैको अगाडि रुँदैनौँ, हामी एक्लै रुन्छौँ केही भयो भने भन्नुहुन्थ्यो के। तर आज सबको अगाडि मिडियाको अगाडि रुनुभयो उहाँ।
चित्त दुख्छ नि त यार, जो मान्छे बच्चा बेलादेखि होइन film line film line film line भनेर बसिरहेको छ। सलोनमा साथीहरू कोही पनि छैन यो देशमा, सबै विदेश गएका छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही कोरिया छन्, कोही जापान छन्। चिन्छु नि म उसको साथीहरू, कोही कोही साथीहरू यहाँ छन् अहिले पनि, तर अधिकांश त्यसको बच्चा बेलाको साथी यहाँ नेपालमा कोही पनि छैन। सायद सलोनले त्यसकै पापको सजाय पाइरहेछ क्या। भने जस्तो हल नपाउने, पाए पनि सोनै नपाउने, त्योभन्दा बरु होइन हलबाट उत्रेकै अर्को हप्ता हाल्दैन युट्युबमा 1 करोड भ्युज गयो भने 20-22 लाख रुपियाँ त आयो नि त।
दाइ अब रङ्गी अहिले प्रदर्शन भइरहेको छ आज दोस्रो दिन होइन, तपाईँले त हेरेर प्रिमियरमा बोलिसक्नुभयो।
मैले प्रिमियरमा नि हेरेँ, हिजो पनि 2-3वटा हलमा गएर हेरेँ होइन।
ए
मैले मोबाइल टिभीहरूमा रिपोर्ट पनि हालेको थिएँ, मैले टिकटकमा, मेरो फेसबुकमा विभिन्न क्लिपहरू पनि हालिरहेको थिएँ होइन। मैले प्रिमियरको दिन पनि भनेको थिएँ रङ्गी सलोनले चाहिँ होइन एकदमै राम्रो फिल्म बनाएको रहेछ भनेर होइन। र दर्शकहरूले पनि त्यही भन्नुभयो कि म जहाँ जहाँ हलमा पुगेँ होइन सबैजना रोइरहेको थिएँ, कोही हाँसिरहेको थिएँ, नाच्न पर्ने ठाउँमा नाचिरहेको थिएँ होइन। साँच्ची नै सलोनले चाहिँ होइन, सलोन र हाम्रो सुरेशले एकदमै मजाको फिल्म बनाएको रहेछ होइन, जसमा हाम्रो नम्रता श्रेष्ठ, हाम्रो बाल कलाकार आयुषी ढकाल, दिलीप रायमाझीदेखि होइन अन्य हाम्रो विशाल पहाडी दाई, उत्तम केसी दाई लगायत होइन सम्पूर्णको मेहनत एकदमै मजाले देखेको छ होइन। म सायद भोलि पनि हेर्न जान्छु होला, आज पनि हेर्न गएको थिएँ म।
तर तपाईँ भोलि हेर्न जानुभयो भने फेरि तपाईँले भनेको टाइममा सो नपाउन सक्नुहुन्छ नि त, किनभने त्यस्तो अवस्था छ अहिले रङ्गीको।
त्यो त हिजो र आज पनि थियो। यो ल तिमीले राम्रै कुरा सम्झायो होइन। म हाम्रो हलवालाहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने होइन, एउटा कुनै फिल्म दर्शकहरूले मन पराइरहेछ भने होइन, सबले मन पराइरहेछ, कन्टेन्ट मन पराइरहेछ, हरेक चिज मन पराइरहेछ भने होइन, अलिकति पाए पर्ने सो दियो भने होइन त्यो त हलवालाहरूलाई पनि फाइदा हो नि त, निर्मातालाई मात्र त होइन, 50% त हलवालाले नै लान्छ। किन रङ्गी जसले हेऱ्यो होइन सबले राम्रो भनिरहेको छ क्या। कैयौँ मान्छे त्यो रुनी पनि होइन, त्यो आँखाबाट तर्र आँसु मात्रै होइन क्या, भक्कानो छोडेर रोइरहेछ क्या। म आफै प्रत्यक्षदर्शी छु। जस्तै प्रिमियरमा धेरै मान्छे रोएको थियो, त्यो बेला मैले त्यति सिरियसली लिइनँ, किनभने होइन प्रिमियरमा त सबै चिनजानको मान्छे हुन्छ नि त, फिल्म लाइनकै मान्छे हुन्छन् अथवा आफन्तहरू हुन्छन्, ए चिनजान मान्छे यस्तो यस्तो भनेर रोला त्यो आफ्नो ठाउँमा छ क्या। म हिजो आज फिल्म हेर्न जानुको कारण के भने होइन दर्शकहरू चाहिँ के गर्छ भनेर के, तर दर्शकहरूको नि सेम प्रतिक्रिया त्यही थियो होइन। तर रङ्गीलाई खै यो किन यो के भइरहेछ कुनी होइन, धेरै फिल्म आयो भएर हो कि अथवा के भएर रङ्गीलाई अलिकति अपायक सोधिरहेछ क्या। हलवालाहरूले होइन एउटा यति चिज चाहिँ विचार गरिदिनुपर्छ क्या। जति पनि यो क्युएफएक्स भन्छ हाम्रो के अरे के छ बिग मुभिज भयो, वान सिनेमा भयो, जति पनि छ होइन, एउटा यही फिल्म लाइन नै भनेर बच्चा बेलादेखि बसिरहेको हो नि त सलोन बस्नेत भनेको त होइन।
बिग मुभिज भयो, वान सिनेमा, 26 वर्ष भयो अरे त।
अनि मभन्दा सिनियर यार, म फिल्म हेर्दा 23 वर्ष हो मन, तर ऊ नेपाली बाबुदेखि त्यो मान्छेले अब पहिलोचोटि एउटा प्रयास गरिरहेछ, एउटा नराम्रो प्रयास पनि गरेको छैन नि त। सबले फिल्म मन परिरहेछ भने होइन एउटा प्राइम सो त दिनु पऱ्यो नि त, धेरै दिन सकेन भने एउटा सो। जस्तै पहिला मेरो बद्रीबहादुर आउँदाखेरि होइन बिहान 9:30 बजेको सो दिन्थ्यो क्या, त्यो सो अब कुन चाहिँ मान्छे हेर्नु जाने क्या बिहानको, अब भात बिहानै 7 बजे खाएर हिँड्ने हो कि
दाइ, यो बस्नेत परिवारलाई हेपेको हलहरूले तपाईँको फिल्मलाई त्यस्तै, अहिले सलुनको फिल्मलाई त्यस्तै।
होइन, अरूलाई पनि त्यस्तै छ, अरूलाई पनि त्यस्तै छ होइन। यो चिज चाहिँ होइन खै किन भइरहेछ म बुझ्न सक्दिनँ होइन। एउटा नेपाली फिल्म चल्ने भनेको होइन हामी हाम्रो नेपालै चल्ने हो नि त, विदेशी फिल्म चल्ने भनेको त होइन हाम्रो देशको पैसा विदेश जाने हो क्या। जस्तै अहिले पनि यो अब हिजोबाट दुईवटा हिन्दी फिल्महरू पनि छन् विदेशी फिल्म होइन, हलिउडको मुभी पनि छ क्यारे, नेपालबाट रङ्गिएर को छ, दुखी आत्मा छ होइन।
छ। दुखी आत्मा।
एउटा कुरो हलवालाहरूले पनि होइन अलिकति नेपालीलाई चाहिँ होइन नेपाली फिल्मलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने होइन पहिला रङ्गीलाई हेर्नु पऱ्यो, दुखी आत्मालाई हेर्नु पऱ्यो होइन, त्यसपछिको सो भने विदेशीलाई दिने हो क्या। मैले धेरैचोटि भन्थेँ नि देशी सिनेमामा हेर्न पाइन्छ भनेर, यति बाठा रहेछन् कि नेपालका मान्छे होइन, अहिले देशी सिनेमा हेर्न पाइँदैन, थाहा छ कि छैन यो कुरो? पहिला आउँथ्यो होइन, अहिले त्यो पहिला टिकटक बन्द भने जस्तै यो 4-5 दिन अगाडिबाट होइन देशी सिनेमा बन्द भयो।
हो। तपाईँले धेरै पब्लिसिटी गरिदिनु हो कि देशी सिनेमाको?
हो, देशी सिनेमा अहिले पनि हेर्न पाइन्छ होइन, तर के अरे हेर्न पाइन्छ भने त्यो पहिला टिकटक चलाउने बेला त्यो के के लाउने भन्थ्यो नि त्यो के अरे VPN, DNS यो प्रयोग गरेर अहिले पनि हेर्न पाइन्छ।
त्यही त भन्दैछु। भिपिएन हो।
नत्र भने देशी सिनेमा नै हटाइदिन्छ। विदेशी फिल्म बनाएर होइन मोबाइलमा जसरी हामी टिकटक चलाउँथ्यो त्यसरी अहिले पनि हेर्न पाइन्छ देशी सिनेमामा। आज रिलिज छ भने आजै हेर्न पाइन्छ। जस्तै हिजो रिलिज भएको के अरे छावा, छावा मैले हिजो बिहानै हेरेँ मैले, तर कहाँ हेरेँ मैले मोबाइलमा हेरेँ।
छापा।
तर हामी नेपालीहरूले पनि नेपाली फिल्मलाई अलिकति प्राथमिकता दिनु पऱ्यो र हलवालाहरूले पनि। म सबै नेपाली फिल्मलाई माया गर भनेर भन्दिनँ कि, राम्रो फिल्मलाई चाहिँ माया गर्नुपर्छ कि होइन, नराम्रो फिल्मलाई होइन। नेपाली फिल्म भन्दैमा ताइँ न तुइँको फिल्म छ भने होइन त्यसलाई माया गर भनेर भएन, किनभने यत्रो महत्त्वपूर्ण समय हुन्छ मान्छेहरूको, यत्रो महँगीको पैसा हुन्छ होइन, त्यो यत्रो समय र पैसा खर्च गरेर होइन झुरपटा फिल्म त हेर्नु कोही पनि जाँदैन नि। तर राम्रो फिल्म बनाएको छ भने होइन दर्शकहरूले पनि प्राथमिकता दिनु पऱ्यो र हलवालाहरूले पनि प्राथमिकता दिनु पऱ्यो क्या। मैले हिजो धेरै सोहरू यसो हेरेँ क्या, सर हेरेँ रङ्गीको सो के के छ, अथवा आज हेरेँ र भोलिको अहिले भर्खरै हेर्दैछु। अलिकति सोमा होइन रङ्गीलाई अलिकति पेल्याएको होइन, पेल्या हो कि होइन कि पेलेकै हो जस्तो मलाई लागिरहेछ कि। त्यो चाहिँ
त विशेष गरेर क्युएफएक्सले अलि बढी पेलेको देखिन्छ दाइ।
त्यही त किन भन्ने कुरो छ क्या। सलोन बस्नेत बच्चा बेलादेखि अहिलेसम्म फिल्म लाइन फिल्म लाइन भनेर बस्यो भनेर पेले, अरू अरू युवा जस्तो विदेश गएन भनेर पेले, किन पेल्या त? म क्युएफएक्स मात्र भन्दिनँ, कुनै पनि हल होस् क्या, अथवा शोभित बस्नेतलाई पेला किन त? सङ्कटकालको बेलामा नि फिल्म बनाइरहेको हुन्थ्यो, माओवादी के अरे हाम्रो जनयुद्ध हुँदाखेरि पनि त्यत्रो अप्ठ्यारो सिचुएसनमा पनि फिल्म बनाइ नै रहेको हुन्थ्यो। राजदरबार हत्याकाण्ड भयो त्यो बेला पनि फिल्म बनाइ नै रहेको हुन्थ्यो। त्यही बेला म पनि आयो कि 58 सालमा। भने मतलब एउटा यो नेपालमा के भइरहेछ कि एउटा सतीले सरापेको मान्छेहरू बस्ने देश त्यतिकै भनिँदैन क्या। भन्न चाहिँ सतीले सरापेको देश भन्छन्, तर मैले त हरेक इन्टरभ्यूमा भन्छु नि, सतीले सरापेको देश होइन, धरतीको स्वर्ग हो, सतीले सरापेको मान्छेहरू बस्ने देश क्या। शोभित बस्नेतलाई पेला किन? फिल्म लाइन भनेर ज्यान दियो भनेर, कैयौँ घर जग्गा उडायो भनेर, फिल्मकै लागि भनेर। जयकिशन बस्नेतलाई पेला किन? फिल्म नै भनेर बस्यो, नेपालमै बस्यो, विदेश गएन, नेपाललाई माया गर्यो, घर जग्गा बेचेर फिल्म बनाउँथ्यो, त्यो भनेर पेला मलाई। अब आयो सलोन बस्नेतको कुरा। ओ यो त 5 वर्षको उमेरदेखि नेपाली बाबु खेले होइन, 3 दशक हुन लाग्यो सलोनको त। यो विकास बढाउने कति 25 वर्षकै कति कटेपछि त के कार्ड पनि पाउँछ भने होइन, त्यो सलोन बस्नेतले पाउने बेला होइन भइसक्यो। अनि यो किन यस्तो गरिरहेछ मलाई थाहा छैन कि। मेन प्राथमिकता भनेको नेपाली फिल्म नै हुनुपर्छ। जस्तै हिजोबाट दुखी आत्मा चल्यो, रङ्गी चल्यो, पहिलो प्राथमिकता यही दुईवटा फिल्म हुनुपर्छ क्या, दुखी आत्मा, रङ्गी। त्यसपछि अरू छावा छावा खावा डावा के के उनीहरूलाई पछि राख्ने हो क्या, यदि सच्चा नेपाली हो भने।
दाइ यसै मैले जोडेँ होइन, जस्तो अब हामी हिजोदेखि हल रिपोर्टिङमा पनि गइरहेका छौँ होइन, रङ्गीको दुखी आत्माको पनि। र रङ्गी आज हामी हल रिपोर्टमा जाँदा त्यहाँ धेरै दर्शकहरू चाहिँ रङ्गी भनेर आउने, तर सो नै छैन। अब भोलिको सो छ, त्यो पनि दिउँसो या बिहान या राति, त्यसरी दर्शकहरू फर्किरहेका छन् क्या।
त्यो भने मतलब थाहा पाउनेले त त्यसरी थाहा पाउँछन्, तर प्रायः मान्छेहरू के हुन्छ भने हलमा गएपछि कैयौँ प्लानिङ गरेर गएको हुन्छ नि त। जस्तै मानिलिउँ म रङ्गी हेर्न गएँ, म परिवारै लिएर गएँ होइन, म मानिलिउँ म कलाकार होइन कि कुनै खाँटी दर्शक रङ्गी हेर्न भनेर कुनै हलमा गएँ, मानिलिउँ यो ए भन्ने एउटा हल छ त्यहाँ म गएँ, तर त्यहाँ रङ्गी नै छैन भने म के हेर्छु त? अब त्यहाँ अरू अरू भयो भने फिल्म हेर्नु पऱ्यो मैले त, किन सबै हामी त प्लान गरेर परिवारै गइरहेको हुन्छ नि त। त्यसमाथि रङ्गी भन्ने फिल्म पारिवारिक फिल्म हो, बच्चाहरूले एकदमै मन परिरहेछ, महिलाहरूले एकदमै मन परिरहेछ। जुन फिल्मलाई बच्चा र महिलाले मन पराउँछ नि त्यो फिल्म सुपरहिट हुन्छ के, तर यहाँ हुनै दिइरहेको छैन के, बच्चा र महिलाहरूले हेर्नै पाइरहेको छैन। अनि अर्को कुरो रङ्गी भनेको फिल्म अलराउन्डर फिल्म हो, किनभने बच्चा र महिलाले मन पराउँछन् नै र केटाहरूले झनै मन पराउँछ के, न त जहिले पनि महिला पात्रलाई अलिकति फोकस गरेर हुन्छ नि, तर यसमा बाउलाई फोकस गरिरहेको छ कि, बच्चीलाई पनि फोकस गरिरहेछ भने बराबर रूपमै सलोनले गरेको रोल बाउलाई पनि फोकस गरिरहेछ। मलाई म्यासेन्जरमा यति म्यासेज आएको छ होइन, रङ्गी हेर्ने मान्छेहरू होइन, एकदम केटाहरूको पीडा पनि बोल्दो अरे फिल्मले भन्छ क्या मलाई सबले। जसलाई तपाईँको भतिजले बनाएको फिल्मले होइन, जो बाउ भइसकेको मान्छे छ नि उनीहरूको धारणा यो छ कि जसले बिहा नै गरेको छैन भने होइन, ए यस्तो नि हुनसक्छ, हामीले भविष्य सोच्यौँ है दाइ भनेर भन्छ कि। हरेकले मन परिरहेछ, अलराउन्डर फिल्म बनिरहेछ भने होइन, एउटा सो राम्रो ल ठिक छ, हिन्दी फिल्मलाई नि तपाईँहरूलाई हिन्दी फिल्म नै चलाउनु मन छ भने चलाउनुहोस्, तर कम्तीमा एक दुई सो त अलिकति होइन दर्शक आउने टाइममा दिनुहोस्, त्यो मेरो भनाइ हो क्या। म त पहिलेदेखि अब कुरा उठाउनेवाला थिएँ, रङ्गीको बारेमा पनि उठाउनेवाला थिएँ, तर होइन सलोनले मलाई, मैले धेरै इन्टरभ्यू पनि भनेको थिएँ, म 2-3 महिनादेखि बोलाए पनि थिइनँ नि त।
हो।
सलोनले मलाई अङ्कल रङ्गी नआउन्जेल नबोलिदिनु है भनेर भनेर म 3 महिनादेखि बिना इन्टरभ्यू बसिरहेको थिएँ क्या। मोबाइल टिभी धराशय भइसक्यो मेरो सलोनले गर्दा। किन सलोन सुविधाले म चाहिँ अलिकति हामी ब्राङब्रुङ बोलिहाल्ने टाइपको मान्छे छौँ, हाम्रो न कसैको डर छ न के छ, हामी मनमा लागेपछि बोलिदिइहाल्छौँ कि। तर हाम्रो घरमा सलोन र जान्वी उनीहरू चाहिँ अलिकति गौँ प्राणी हुने कि, उनीहरू यस्तो यो हावाको फन्डाहरू होइन, यो बगम बसेको कुराहरू यस्तोमा उनीहरू इन्ट्रेस्टेड छैन क्या, यो विवाद उनीहरू आउनै चाहँदैन। त्यो कारणले सलोनले मलाई रोक्या हो नि त। यो चिज त मैले होइन अरूको फिल्मलाई यस्तो हुँदा पनि म बोल्थेँ क्या, जस्तै बिचमा एउटा चिजमा बोलेँ एक्टर भन्ने फिल्ममा, किन एक्टरलाई त्यो प्रदीप खड्कावाला एक्टर उहाँलाई मुद्दा हालेर जुन त्यो रिलिज रोकाइयो त्यो त अन्याय नै भयो नि त, अन्याय अत्याचार भएपछि यसमा चाहिँ बोल्छु म, सलोनले जेसुकै भनोस् मलाई बाल छैन भनेर त्यो बेला चाहिँ मैले धेरै मिडियामा इन्टरभ्यू दिएको थिएँ, दर्शकहरूले मन पनि पराउनु भएको थियो त्यो कुरो। अब जस्तै यो रङ्गीको बारेमा नि होइन, यो चिज होइन हरेक निर्माताहरूले उठाउनुपर्छ, हरेक निर्देशकहरूले उठाउनुपर्छ, हरेक कलाकारहरूले उठाउनुपर्छ।
तर त हिजो
कलाकारहरू होइन ए निर्माताको कुरो हामी किन बोल्ने भनेर हुँदैन। निर्माता मऱ्यो भने कलाकार पनि मऱ्यो नि त, निर्माता छैन भने कलाकारलाई कसले खेलाउँछ, त्यो लाखौँ रुपियाँ कसले दिन्छ? प्राविधिकहरूले होइन ए निर्माताको हामीलाई के मतलब, हाम्रो काम सिद्धिहाल्यो पैसा आइहाल्यो भनेर बस्नु हुँदैन। निर्माता मऱ्यो भने त्यो प्राविधिकलाई काम कसले दिन्छ, यो बुझ्नु पऱ्यो नि त। तर नेपालमा उल्टो छ के। तर मलाई होइन एउटा अन्याय अत्याचार भयो भने म त जहिले पनि आवाज उठाउँछु होइन। मलाई हिजो पनि जुन रङ्गीको सो देखेर होइन त्यस्तो के अरे त्यो कुन टाइममा सो दिँदा पनि होइन रङ्गी सबैतिर हाउसफुल छ क्या, तिमीहरूले पनि खिचा होला, मैले पनि भिन्दै गएर मैले पनि खिचेर हालिरहेको छु होइन। त्यो अबाहेक टाइमको त्यो कुन टाइम भन्नु न, कुन टाइमको बेला पनि रङ्गी हाउसफुल भइरहेछ, मान्छेहरू आइरहेछ भन्ने होइन। यसलाई एउटा प्राइम टाइमकै सो दिउँ न भन्ने एउटा हलका के अरे हल्का जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, किनभने होइन सलोन भनेको होइन भने नि 5 वर्षको बच्चादेखि यही फिल्म लाइन भनेर बसेको मान्छे हो कि।
दाइ अब हिजोबाट जस्तो फिल्म चल्यो, अब हिजोसम्म त तपाईँ पनि अहिलेसम्म केही पनि बोल्नुभएको थिएन, अब सोभित दाई पनि देखेर अलिअलि बोल्नुभयो, त्यस्तो धेरै बोल्नुभएको छैन र सलोनजी पनि बोल्नुभएको थिएन, तर आज सलोनजी बोल्नुभयो दाइ, बोल्ने मात्र होइन रुनु पनि भयो।
सोभित दाइ त अस्ट्रेलियामा छ, के गर्नु के हो ल अरू के भयो?
जस्तो अब हामी पनि अघि हलमा गएका थियौँ, त्यहाँ सलोनजीहरू जानुभएको थियो होइन, यही क्युएफएक्स सिभिल मलमै, त्यहाँ अब दर्शकको राम्रो भिड थियो, सबैले राम्रो प्रतिक्रिया पनि दिए, तर सलोनजीको अब गुनासो यही नै आयो, हलले कम सो दियो भन्दै उहाँ चाहिँ त्यहाँ रुनुभयो, अझ विशेष गरी क्युएफएक्सले कम सो दियो भन्दै।
यही त अप्ठ्यारो छ क्या। मैले यही हो सलोन, मैले तँलाई त्यही भएर भने हो क्या, यहाँ बोल्नुपर्छ क्या, आफ्नो आवाज उठाउनुपर्छ क्या, अन्याय अत्याचारको विरुद्धमा बोल्नै पर्छ क्या। जस्तै सलोन विवादमा आउन चाहँदैन, अहिले मैले भनेको थिएँ नि त, अब यो बोलेपछि ऊ पनि विवादमा आउँछ, ल्याइन्छ, तर एउटा त्यो भाग्य कुरा हो नि त।
सलोन रोए नै।
रुनु भयो दाइ। सलोनसँगै उता अब के भन्छ हाम्रो नायिका नम्रता, त्यसै गरी अब निर्देशक सुरेश नेउपाने त झनै अझ एकदमै रुनुभयो, किनभने उहाँको अझ विशेष चाहिँ क्युएफएक्स माथि नै थियो होइन। क्युएफएक्सले भोलि जम्मा 500 दिएको छ दाइ रङ्गिला, आज कति 1000 कति थियो, एकैचोटि त्यसरी घटाएको छ। बरु हामीलाई 1000 नै दियोस्, तर किन यसरी घटायो भनेर उहाँहरूको एकदमै थियो। र त्यसै गरी अझ भन्नुपर्दा लभिङ मल ललितपुरको एउटा मात्र हल, त्यहाँ रङ्गीको सो नै छैन आज। यो कुरामा नि उहाँहरू आज त्यो अब ललितपुरका दर्शकले त हेर्न पाएनन्।
आज यसको एकमात्र कारण के हो भने हाम्रो परिवार नै फिल्म लाइनमा छ क्या। सोभित दाइ छ, म छु, सलोन छ, जान्वी छ, अथवा अरू पनि जति पनि हाम्रो फ्यामिली छ नि फिल्म लाइनमा छ। जस्तै केवल मानसिंह बस्नेत जुन प्रोडक्सन हेर्छ ऊ मेरो भतिज हो। जस्तै मेरो छोरो प्रवीण पहिलाको बाल कलाकारै हो, सलिना अहिले अस्ट्रेलियामा छ ऊ पनि पहिलाको बाल कलाकारै हो। हाम्रो जति पनि परिवार छ फिल्म लाइनमै छौँ होइन, सायद त्यसकै रिस फेरे होला त्यसमा। ए यिनीहरू त खलकै परिवारै फिल्म लाइनमा छ यार, यिनीहरूले त देशै छोड्न मान्दैनन्, सब युवाहरू विदेश गइरहेछन्, सलोन किन यो देशमा छ, जयकिशन किन यो देशमै छ, जाह्नवी किन यो देशमा छ, प्रवीण बस्नेत किन यो देशमा छ भन्ने त्यो पऱ्यो होला क्या देशमा। किनकि यो देशमा यस्ता यस्ता कुतत्वहरू छन् होइन, यो बारेमा होइन रङ्गी पछि होइन केही न केही चिज होइन म बाहिर ल्याउँछु त्यसमा।
दाइ भतिज आफ्नो भतिज रोएको सुन्दाखेरि अझ हलमै गएर उहाँले भन्नुहुन्थ्यो कि
त्यही भएर मलाई एकदम मनै कुढ्यो कहिले यो सुन्दाखेरि।
दाइ उहाँले के भन्नुहुन्थ्यो भने जस्तो हिजो अस्ति अन्तर्वार्तामा पनि हाम्रो फ्यामिलीमा चाहिँ हामी सबैको अगाडि रुँदैनौँ, हामी एक्लै रुन्छौँ केही भयो भने भन्नुहुन्थ्यो के। तर आज सबको अगाडि मिडियाको अगाडि रुनुभयो उहाँ।
चित्त दुख्छ नि त यार, जो मान्छे एउटा बच्चा बेलादेखि होइन film line film line film line भनेर बसिरहेको छ। सलोनको साथीहरू कोही पनि छैन यो देशमा, सबै विदेशका छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही कोरिया छन्, कोही जापान छन्। चिन्छु नि म उसको साथीहरू, कोही कोही साथीहरू यहाँ छन् अहिले पनि, तर अधिकांश त्यसको बच्चा बेलाको साथी यहाँ नेपालमा कोही पनि छैन। सायद सलोनले त्यसकै पापको सजाय पाइरहेछ क्या। यो देशमा बसेर, आफ्नै देशमा बसेर के गर्छु, यही फिल्म लाइनमा के गर्छु भनेको यो त्यसको लागि पाप भयो र त्यही पापको के भन्छ त्यसलाई फल पाइरहेछ उसले त्यसमा।
फल दाइ उहाँले यतिसम्म भन्नु
अन्त हो भने अरू देशमा हो भने होइन यहाँ सम्मान गरिन्छ। सोभित बस्नेतले पहिला के अरे आलु गोदाम हुन थालिसकेको हल त्यो सङ्कटकालको बेलामा, त्यो बेलामा होइन मेरो जग्गा कहीँ जान्छ, मेरो घर कहीँ जान्छ, म फिल्म बनाउँछु भनेर होइन कैयौँ जग्गा बन्दगी राख्दै बेच्दै गर्दै बनाउने मान्छे हो सोभित बस्नेत। तर अहिलेका यो के अरे अहिले घरि नथो खैरे के भन्छन्, सोभित बस्नेतले यस्तो बनाउँथ्यो उस्तो बनाउँथ्यो अरे। सोभित बस्नेतले जति आफ्नो करियरमा सुपर हिट फिल्म बनाएको छ नि त्यतिवटा फिल्म होइन तिमीहरूले होइन आफ्नो जीवनकालमा बनाएर देखायो के। यो यसकै भयो, यो देशमा यो पाप भयो, चाहे सोभित बस्नेतले गरे होस्, चाहे जयकिशन बस्नेतले गरे होस्, चाहे सलोन बस्नेतले गरे होस्, चाहे जाह्नवी बस्नेतले गरे होस्, यही पापको फल, यो फल पाइरहेको छ। यो कलियुग हो होइन, यो कलियुगमा धर्म गरे नि यही जन्ममा पाइन्छ अरे, पाप गरे पनि त्यसको भुक्तान यही जन्ममा गर्नुपर्छ अरे भन्थ्यो। तर हाम्रो देश भनिहाले सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, सतीले सरापेको देश होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश। त्यही भएर रङ्गीलाई यसरी पछाडि फर्काएर चाकमा बुकाला तानिरहेछन् के।
दाइ उहाँले त्यहाँ केसम्म भन्नुभयो भने जस्तो अब मैले अहिलेसम्म यही फिल्म लाइन भनेर यत्रो यत्रो वर्षसम्म मैले गरेँ कि अब मैले के गरेँ, अब फिल्म हलमा मेरो फिल्म यत्रो दुःख गरेर बनाएको फिल्म हलले सोधिँदैन कि म अब युट्युबमै रिलिज गर्नलाई फिल्म बनाउने हो, यस्ता कुरा आयो होइन।
हो,
र सँगसँगै उहाँले के पनि भन्नुभयो भने म खुट्टा ढोग्नु पऱ्यो, म खुट्टा ढोक्छु भन्ने कुरा आयो। त निर्देशकले त यतिसम्म भन्नुभयो म उहाँको मोजा धुन पऱ्यो धुन्छु, यतिसम्म भन्नु भित्री त्यो लुगा पनि म धुन तयार छु समेत कुरो आउँदै निर्देशक रुनुभयो सुरेशजी।
एकदम दुःखद कुरो हो। जस्तै तिमीहरूले मलाई पहिला पनि त्यो बिचबिचमा दाइ फिल्म कहिले बनाउने फिल्म कहिले बनाउने सोध्थ्यो नि, म बनाउँदिनँ भन्थेँ नि, यही कारणले गर्दा हो कि, यही कारणले गर्दा हो।
हो
मैले धुम्फो बनाएपछि म आफैले फिल्म बनाएको छैन, हाम्रो घरबाट फिल्म बन्यो, त्यसपछि नि दुई तिनवटा फिल्म बनिसक्यो, जस्तै जय हो बनिसक्यो, जस्तै अहिले रङ्गी बनिसक्यो होइन।
हो
तर म आफू चाहिँ पैसा हाल्दिनँ भनेर बसिरहेको हो कि, यस्तै कारणले गर्दा हो कि। धुम्फोमा ल हाम्रै प्रसिद्ध परिवारको योगदानको कुरा गर्ने हो भने 3-4 वर्ष लकडाउनमा हल बन्द भएको थियो नि त, कसैले हल खोलाउन मानेको थियो? सञ्चार मन्त्रालय, प्रधानमन्त्रीदेखि विकास बोर्डदेखि सबले के भने नि जसले फिल्म अगाडि ल्याउँछ उसलाई होइन 15 देखि 25 लाख रुपियाँ सरकारको तर्फबाट रोयल्टी दिने पनि भन्यो नि त। त्यो भिडियोहरू अहिले पनि मसँग छ, विभिन्न च्यानलहरूमा छ होला। त्यत्रो 15 देखि 25 लाख दिन्छु भन्दा पनि कुनै पनि फिल्म आएको थिएन। सुरुमा आउने नै हामी हो के, दसैँमा डाँडाको बरपिपल, त्यसपछि मेरो धुम्फो।
हो हो।
तर यही नेताहरू, यही विकास बोर्डका अध्यक्षहरूले होइन धुम्फोको पैसा त अहिलेसम्म देखाएन। डाँडाको बरपिपल चाहिँ पाएर भने सुनेको छु मैले होइन, सविधा अलिकति बाटै छ, कता कता पुगिरहेको हुन्छ होइन। तर जयकिशन बस्नेतले होइन धुम्फोको पैसा अहिलेसम्म पाएको छैन। विकास बोर्डमा 3टा अध्यक्ष चेन्ज भइसक्यो, पहिला दयाराम दाहाल थियो, त्यसपछि भुवन केसी आयो, अहिले दिनेश केसी आउनुभएको छ। 3टा अध्यक्ष चेन्ज भइसक्यो, 3-4वटा सञ्चार मन्त्री चेन्ज भइसक्यो, कैयौँ सचिव चेन्ज भइसक्यो होइन। तर जयकिशन बस्नेतको धुम्फोको पैसा अहिलेसम्म पाएको छैन। भने मतलब सतीले सरापेको मान्छेहरू बस्ने देश यतिकै भन्दिनँ कि म, सायद हाम्रो गल्ती त्यही थियो, ए हल त चलाउनु पर्छ यार भनेर सोभित दाइ र म नै आयो क्या फ्रन्टमा। तर यो फिल्मलाई बुझ्दैन क्या यो कुरो। जस्तै सलोन र सुरेश रोयो भने नि, त सुरेश पनि त्यो मान्छेको पहिलो फिल्म हो है, मैले अस्ति प्रिमियरमा पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ होइन।
हो।
यतिको फिल्म बनाउने मान्छे होइन, मै हो भन्ने खारेका निर्देशकहरूले बनाउन सक्दैन क्या। रङ्गीको जुन एउटा नर्मल स्टोरी छ त्यो चिजलाई होइन यस्तोसँग बाँधेर राखेको छ जस्तो सुरेश हाम्रो डाइरेक्टरले होइन। बच्चा पनि रोइरहेछ, केटीहरू पनि रोइरहेछ, केटाहरू पनि रोइरहेछ, बुढापाका पनि रोइरहेछ, यस्तो हरेकलाई ग्राप गर्न सक्ने क्षमता भएको निर्देशक रहेछ नि त। अब यस्तै भयो भने सुरेश पनि विदेश जाला, सलोन पनि विदेश जाला भने मतलब एनी how नेपालमा युवाहरू कोही पनि नराखौँ भन्ने केही भ्रष्टाचारी नेताहरूको जुन देशमा चलखेल भइरहेछ नि, यो पनि त्यसकै कडी हो भन्न चाहन्छु म।
दाजु
किनभने यो देशमा होइन पहिला पनि त साह्रै सप्रेसिनी बद्री मैले फिल्म बनाउँदाखेरि होइन नेताहरूले कुनै दिन हाम्रो नेपालमा इन्डियामा जस्तै हिन्दू मुस्लिम दङ्गा हुन्थ्यो नि त पहिला पहिला, हामीले गदर त्यो नाना पाटेकरको क्रान्तिवीर के के हेरेको थियो नि, त्यसो नेपालमा पनि हुन सक्ला है भनेर मैले त्यो पहिल्यै त्यो सावधान गराउनको लागि मैले त साह्रै सप्रेसिनी बद्री भन्ने फिल्म बनाएको थिएँ कि।
हो हो।
त्यसमा के थियो भने भिलेनहरूले नेवार समुदाय र क्षेत्रीय समुदायलाई भिडाउन खोजेको हुन्छ, त्यहाँ मेरो बद्री भन्ने क्यारेक्टरले त्यसलाई विफल बनाइन्छ क्या। त्यो बेला मेरो फिल्म 9 महिना रोक्थ्यो। कोही लड्छ नि लड्छ त को यसमा बोल्ने भनेर भने क्या। भने मतलब यो देश यस्तो हो क्या, नेपाली नेपाली लडाउने, युवाहरू सबै विदेश पठाउने। पहिला पहिला के हुन्थ्यो भने हुन्थ्यो अरे राणाकालीन बेलामा होइन, जनताहरूलाई पढ्न दिँदैन हुँदैन भन्थ्यो अरे क्या। पढ्यो भने मान्छे बाटो हुन्छ, धनी भयो भने हामीलाई मुख फर्काउन सक्छ भनेर होइन, जनतालाई गरिबै राख्ने, अशिक्षित राख्ने पहिला पहिला त्यो चलन थियो अरे होइन। अहिलेको चलन चाहिँ होइन त्यसलाई ठ्याक्क मोडिफाई गरेर अर्धशिक्षित बनाउने अरे क्या अहिले चाहिँ। कैयौँ नेताहरूकोले मलाई भनेको पनि छन् होइन, हो यो यस्तो यस्तो यिनीहरूको टेक्निक चाहिँ छ भनेर मेरा कति साथीहरूले भनेको छ। अर्धशिक्षित भनेको के अरे होइन, जस्तै आधा गाग्री छसल्किन्छ नि त, बरु खाली गाग्री खाली नै हुन्छ, भरि गाग्री भरि हुन्छ नि, तर आधा गाग्री छसल्किन्छ अरे क्या।
हो।
अनि नेपालीहरूलाई अर्धशिक्षित राख्ने, अनि अर्धशिक्षित भनेपछि होइन न केही पनि थाहा नभएको न धेरै थाहा भएको के, त्यो बिचको मान्छे झन् अलिकति ऊ हुन्छ अरे क्या, छुस्के हुन्छ अरे।
हो।
अनि नेपाली हामी सबैलाई छुस्के बनाइरहेछन् र रोजगारी सबै खोसेर उद्योग कल कारखाना सबै बन्द गराएर सबलाई विदेश पठाइरहेछन्। अनि विदेशमा कोही ठुलो देश जाला, कोही सानो देश जाला, कोही गर्मी देश जाला, कोही जाडो देश जाला होइन, हरेक नेपाली युवाहरूले पठाएको रेमिट्यान्सबाट यहाँ देश चलाउने अनि यहाँ नेपालमा को राख्ने आफ्ना झोले झाम्टेहरू, आफ्ना साइबर सेनाहरू। यो मोडलमा देश गइरहेछ र यो कडी पनि यो भन्न चाहन्छु।
दाइ
नत्र सलोनले रङ्गी जतिको फिल्म बनायो उसको गल्ती के? राम्रो फिल्म बनाउनु गल्ती? रङ्गी फिल्म हेरेर होइन एकजना मात्र दर्शकले होइन नराम्रो भन्नुहोस् ल, म फिल्म लाइनबाट आजै राजीनामा दिन्छु, सामाजिक जीवनबाटै म राजीनामा दिन्छु ल, कहीँ कतै आउँदिनँ, न फिल्म न युट्युब न टेलिभिजन न टिकटक न के के छ फेसबुक न इन्स्टाग्राम कहीँ पनि। अनि के सलोनको गल्ती रङ्गी भन्ने फिल्म राम्रो बनाएर हो? किन दर्शकको प्रतिक्रियाबाट के थाहा हुन्छ, उहाँहरूलाई रङ्गी फिल्म हेर्न मन छ तर कुन बेला सो चलाएछ थाहा छैन। ल म हलवालालाई भन्न चाहन्छु होइन, एउटा प्राइम टाइमको समयलाई भोलि त आइतबार बिदा सिधा छैन नि, ल एउटा टाइममा दिउँ होइन, रङ्गी चलेन भने ल म जिम्मेवारी ल, त्यो किन गर्दैनन्?
छैन।
छावा अर्को के अरे
क्याप्टेन अमेरिका। हो दाइ,
विदेशी फिल्म पनि लाग्नुपर्छ। एउटा कुरो नेपाली फिल्म छैन भने विदेशी फिल्म पनि लाग्नुपर्छ।
त यसैमा मैले जोडिहालेँ होइन, जस्तो अब सनम तेरी कसम आजभन्दा 6, 7, 8 वर्ष अगाडिको अहिले इन्डियामा रिलिज भएर धमाका मात्र, नेपालमा पनि आज यो फिल्म चलेको छ, हिजोबाट चलिसक्यो आजबाट।
रिलिज भएको छ, चलिसक्यो नि, त्यही त सबै नेताहरू विदेशमा मुखी छन्, अब हलवालाहरूलाई विदेशमुखी भयो भनेर के भन्नु त हामीले?
त्यसलाई 200 300 दिइरहेका छन्।
अब हामी जनता यस्तै हो, किन हामी यस्तालाई भोट हाल्छौँ। जो अगुवा अगुवा नै बाटो अगुवा भएपछि अरू बाँकी के रहन्छ र, होइन? अब यसमा के भन्नु, अब मैले फिल्म नबनाएर आएको, मैले सही निर्णय गरेछु भन्ने अहिले पनि लाग्छ। जस्तै योभन्दा अगाडि निश्चल बस्नेत पनि त्यही भयो नि त, कुन फिल्मले त
हो दिमाग खराब,
होइन होइन, त्यो हलबाट उतार्दाखेरि नि हाल्छ होला के हो, बेहुली फ्रम मेघौली।
बेहुली फ्रम मेघौली।
निश्चल बस्नेतले जस्तै एउटा त्यस्तै एउटा नयाँ चिज ल्याउनु अब सबले जरुरी छ।
ओके दाइ, अन्तिममा छौँ हामी होइन। अन्तिममा मैले सोधेँ जस्तो तपाईँलाई अहिले तपाईँले धेरै इन्टरभ्यूमा भन्नुभयो सलोनले रङ्गी चलिन्जेल यो विषयमा केही विवादमा नआउनु, केही नबोल्नु भनेर, त्यसले यो घाटा पनि लागेको जस्तो लाग्छ अहिले तपाईँलाई? किन सलोनजी आज आफै बोल्नुभयो, रुनु पनि भयो। ए तपाईँ बोलेको भए चाहिँ केही हुन्थ्यो कि पहिलादेखि नै?
त्यही त हुन्थ्यो। एउटा कुरा मान्छेले बोलेर के हुन्छ भन्छ नि त, खै यो बलात्कारको आरोप लागेको खेलाडीहरूलाई हामीले बोलेर उद्धार गरे होइन र, करियर जोगा होइन र, किन सबलाई नेगेटिभ भइरहेको चिजलाई पोजिटिभ बनाए होइन र, खै यो कलाकारहरूलाई त्यसो गरे होइन र। बोलेर के हुन्छ भने बोलेर यस्तै चिज हुन्छ। दुर्गा प्रसाई बोल्छ, ऊ बोलेर हरेक ब्याङ्कमा अहिले ब्याजदर कम भएन र, होइन? बोलेरै हुने हो क्या मान्छेले, बोलेर के हुन्छ र भन्छ अरे क्या, बोलेरै हुने हो। चुप लाएर बस्यो भने त जे पनि हुन्छ नि त। सलोनले मलाई यो 2-3 महिना ब्लग नगरायो भए तिमीहरूलाई मैले अफ the camera त भनेको थिएँ, रङ्गीको प्रमोसन म कसरी गर्थेँ भनेर तिमीहरू सबलाई भनेको थिएँ नि।
हो हो
यो कुनै दिन सलोनलाई भेट्न तिमीहरू भेट भएन छैन, सुनाइदियो।
ओके हजुर।
जयकिशनको प्लानिङ चाहिँ रङ्गीको लागि यो थियो भन्दाखेरि सलोन पनि झसङ्ग हुन्छ होला क्या, ओहो यो पो गर्न पर्ने रहेछ भनेर भन्छ कि त्यसले। अब किन यो जमाना अलिकति बोलेरै, जस्तै हामीले के अरे 12 गाउँ के भन्यो
हो 12 गाउँमा त तपाईँले गर्दा नै हङ्गामा मच्या हो नि त।
त्यतिको चल्छ भनेर विराज भट्टलाई थाहा थिएन त्यो कुरो, समीरलाई थाहा थिएन।
हाइप आएकै तपाईँ, फिल्मको हाइप नै तपाईँ बोलेर भएको थियो त्यसको।
यो चिज छ त्यस्तो होइन, फर्की फर्की यो बेला होस्, हामीले हरेक चिज माहौल तताइदिरहेको हुन्छ हाम्रो, किनभने हामीले पैसा लिएर त गरायो होइन, न तिमीले गरायो न मैले गरायो।
हो।
हामीले एउटा नेपाली फिल्म अलिकति केही न केही चिज आइरहोस्, एउटा हाइप बनाइरहोस्, हाम्रो इच्छा त्यति नै हो। तर मैले बिचमा 2-3 महिना नबोले पनि होइन, र अब रङ्गीपछि बोले पनि होइन, म फिल्म लाइनको बारेमा चाहिँ बोल्दैन क्या। बोलौँला, जस्तै अस्ति एक्टरलाई एउटा अप्ठ्यारो परेको थियो होइन, त्यो बेला बोल्न है, अब त्यो बेला नि मान्छेले बोलेर के पाउँछ भन्छ नि त। मै बोलेपछि त त्यो पछि सर्ट भएको थियो त, तर अहिले मैले सुनिरहेको छु 15 लाखको चेक दिएको छ अरे
हो, यही कुरा जोडिहाल्नु लास्टमा, जस्तो अब एक्टर टेक वानले जुन
होइन। यो बारेमा होइन अर्को इन्टरभ्यू भिन्दै गरौँला, किनभने होइन यो चिज आउने त्यो एक्टर भर्सेस एक्टर छ नि, त्यो बारेमा त होइन यस्तो चिज मलाई थाहा छ होइन, त्यो चिज यो बारेमा भिन्दै इन्टरभ्यू गरौँला।
ओके हामी छुट्टै गरौँ।
अहिले यो रङ्गी र अहिले के अरे दुखी आत्माको बारेमा मात्रै कुरा आउनु, अब दुखी आत्माले पनि हल पाउनु पऱ्यो, रङ्गीले पनि हल पाउनु पऱ्यो, विदेशीहरूलाई अलिकति अब अल्टरमा राखौँ कि अल्टरनेटमा।
ओके हजुर, ओके हस्।
तर यहाँ त होइन विदेशीहरूलाई चाहिँ मुख्य बनाउने अनि हाम्रो आफ्नै नेपाली प्रोडक्टलाई सहायक बनाएर हुन्छ हुँदैन नि त। यो बारेमा कसले बोल्ने के? अब हाम्रो विकास बोर्डले बोल्दैन, निर्माता सङ्घले बोल्दैन, निर्देशक समाजले बोल्दैन। निर्देशक समाज अथवा द्वन्द्व कलाकार सङ्घ अथवा नृत्य कलाकार सङ्घ हरेकले बोल्नुपर्छ के। मान्छेहरू के भन्छन्, आफ्नो पैसा लिन्छन् जान्छन्, निर्माता मऱ्यो भने सिद्धियो के।
दा त्यहाँ सलोनजीले के पनि भन्नुभयो भने, सलोनजी प्लस निर्देशक दुवैजनाले के भन्नुभयो भने, ल विकास मोडमा गएर हेरौँ कुन फिल्मको कति छ, अकुपेन्सी कति छ, कति व्यापार छ हेरौँ, ल रङ्गी चलेर रहन्छ भने ओके म ठिक छु, तर चल्दा चल्दै दर्शकले सो हेर्न पाएका छैनन्, टाइम त्यस्तो छैन।
यही त मैले अहिले सुनेर म आफै छक्क परिरहेको छु क्या, किन हिजो पनि म हलमा म गइरहेको थिएँ क्या, भतिजले पहिलोचोटि बनाएको फिल्म होइन, आज पनि म मेरो स्वर सुकिरहेको छ। म बेलुका मोबाइल टिममा भिडियो पनि हाल्छु होला, दर्शकहरूसँग पुरा कराउँदा कराउँदा स्वर सुक्यो हो क्या मेरो। अब यत्रो मान्छेले मन परिरहेछ, जति सो पाएको छ हाउसफुलै गइरहेछ भने होइन, किन चाहिँ सो नदिएको हो त? यसको कारण के हो? सलोन युवा हो, सुरेश युवा हो, नम्रता श्रेष्ठ युवा हो, अझन् आयुषी ढकाल त हुनेवाला युवा हो, सबै तिम्रो विदेशा भाइ हो अथवा बहिनी हो भन्न खोजेको कि पछाडिबाट होइन। त्यो हुन त नेताहरूले भन्ने भाषा हो होइन, यसमा पक्का पनि विदेशीको हात छ भन्छ नि त। यो चिजमा होइन विदेशीको हात छैन, पुरा शरीर नै छ क्या। किन सलोन बस्नेत भनेको अहिलेको युवाहरूमा, आजको युवाहरूमा होइन एउटा यस्तो नमुना हो फिल्म लाइनको लागि होइन, जो बच्चा बेलादेखि अहिलेसम्म होइन विदेश भनेपछि उसले नामै लिएन क्या। जब उसकै बहिनी सलिना अस्ट्रेलियामा जान सक्छ, सलोन जान सक्दैन र हामीले पठाउन सक्दैनौँ होला, जानुलीलाई पठाउन सक्दिनँ होला म, अथवा प्रवीणलाई म पठाउन सक्दिनँ होला, अमेरिका भनौँ अथवा अस्ट्रेलिया भनौँ, चाहे जुनसुकै देश भनौँ।
हो।
तर उनीहरूको इच्छा के भने होइन हाम्रो बाबुआमा पनि यही देशमा बसेर अहिलेसम्म गरिरहेछ भने होइन हामी पनि गर्छौँ भनेर सलोन, जानुली, प्रवीण त आउनै बाँकी छ, सलोन र जानुली बसेर त यसरी हो नि त। हो, यसकै भुक्तान यिनीहरूले बाहिर। अब यसमा मुछ्यो हाम्रो सुरेश डाइरेक्टर, ए यो त यो भर्खर सलोनकै उमेरको मान्छे छ, यसले त राम्रो फिल्म बनाउँदो रहेछ, यसलाई लखट्न पऱ्यो भन्ने कुरा हो कि। जसरी निश्चल बस्नेतलाई पटक पटक गरिन्थ्यो, मैले दिमाग खराबको बेलामा नि त निश्चलले आँटै गरेर हटाइन्छु भन्न खोजेको नि त 50-50को लागि।
हो, 50%
र बेहुली फ्रम मेघोली हलबाट उतारिदियो, राम्रै मान्छे आउँदा आउँदै त्यसलाई निश्चल र स्वस्तिमाको भनाइ एकदम राइट थियो नि त। अनि यस्तो बेला उनीहरूले त्यो गर्दाखेरि होइन उनीहरूलाई सपोर्ट दिने कोही पनि हुँदैन क्या। अब भेटाए बेला त मान्ने विकासले गर्यो, विकास राम्रो गर्यो भनेर भएन नि त, आउनु पऱ्यो मिडियामा। मिडियामा नआउने भने फेसबुक त जसको नि हुन्छ, इन्स्टा सबकै होला, केही न केही माध्यम त छ नि त अहिले, ट्विटर होला, टिकटक होला, त्यहाँबाट पनि एउटा सपोर्ट गरिदिनुपर्छ। जस्तै निश्चलले त्यो निर्णय लिँदाखेरि हामीले त कैयौँ इन्टरभ्यू गराएको थियौँ, तिमीहरूले सोधेको थियो, मैले निश्चलले जे गर्यो राम्रो गर्यो।
हो।
निश्चल जस्तै मान्छे अरू पनि निस्किनु पऱ्यो क्या, अथवा जयकिशन बस्नेत जस्तो मान्छे अरू पनि निस्किनु पऱ्यो। मैले युट्युबमा फिल्म हलबाट निस्किन साथ राखिदिने कारण के थाहा छ, यस्तै पक्षपात गरिन्थ्यो क्या। अनि हलबाट जति आयो आयो, म हलबाट निस्केको नेक्स्ट विकमा फिल्म हालिदिन्थेँ कि युट्युबमा, चाहे धुम 2 होस् चाहे धुम 3, धुम 2 त हलमा चल्दा चल्दै निकाल्थेँ मैले। र धुम 2कै बेलामा यो डिसोममा पैसा तिरेर जुन फिल्म हेर्ने चलन छ नि, मैले ल्याएँ धुम 2बाट। यस्तो नयाँ चिज खोज्नै पर्छ क्या। अब जसरी निश्चल बस्नेतले गर्यो, जसरी मैले गरेँ, मैले पनि त गरेँ, किन भनेको हल नपाउने, पाए पनि सोनै नपाउने, त्योभन्दा बरु होइन हलबाट उत्रेकै अर्को हप्ता हाल्दैन युट्युबमा 1 करोड भ्युज गयो भने 20-22 लाख रुपियाँ त आयो नि त होइन। जस्तै धुम हो के अरे त्यो के भन्छ लकडाउन बसिहाल्यो खोला खोल, मैले पहिलोचोटि फिल्म विकास बोर्डले 15 देखि 25 लाख दिन्छु भन्थ्यो, सञ्चार मन्त्रालयले दिएन अहिलेसम्म। अरू उनीहरूको झोले झाम्टेहरूलाई होइन एक वर्षपछि चलाएको फिल्मले पैसा पारेछ कि। मैले सबै त्यसको लिस्ट बनाएको छु क्या, कुन कुन फिल्मले पारेछ भनेर। 50औँ फिल्मले पारेछ, तर हल खोलाउने फिल्म धुम्फो जयकिशनको मैले पाएको थिइनँ कि। तर मैले हालिदिएँ युट्युबमा, हलबाट भएन के होला कि भने सेकेन्ड अपलोडमा पनि अहिले होइन 90 लाखले हेरेको छु धुम्फो। हिरो नम्बर 1 भन्ने मेरो फिल्म तेस्रो कि चौथो अपलोड छ अहिले होइन, चौथो अपलोडमा 67 कि 77 लाख छ अहिले। अब के अप्सन थिएन, अब अहिले त झन् के एमएसएम कि के हो त्यो पनि आएको छ।
एमएसएम
अब निर्माताहरू एकजुट हुनु पऱ्यो नि त, निर्माता सँगै एकजुट हुँदैन, जसलाई पऱ्यो त्यसलाई टर्यो। रङ्गीको बारेमा भन्नुपर्दा होइन फिल्म नचल्या भए अथवा फिल्मलाई दर्शकले मन नपराए भए होइन मन चुप्लाएर बस्थ्यो कि। बद्री बहादुरमा त मैले बोलिनँ नि यो मान्छे नै आएको थिएन त, सोधा त अझ झुट दिया हो बद्री बहादुरलाई भने नि हरेक हलमा 9:30 बजे सो यार, 9:30 बजे म आफ्नै फिल्म हेर्न जान्न यार, म भगभगे त बिचको टाइममा त जान्न नि त, कि बरु 12 बजे होस्, बरु 11 बजे होस्, घरमा भात खाएर गइन्छ, कि नभए बिहान 8 बजे होस्, 10-11 बजे हल छुट्छ, त्यसपछि घरमा गएर भात खाउँला भन्ने हुन्छ होइन।
हो।
बद्री बहादुरलाई अपायक सो नै दिया हो। र त्यो बेला त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, एउटा सिङ्गो गफाडी पार्टी लागेको थियो त्यो फिल्म फ्लप बनाउनको लागि होइन, र कैयौँ मेरा दुश्मनहरू लागेको थिए, त्यो भयो होइन, आफ्नो ठाउँमा छ। तर रङ्गी भन्ने फिल्म चाहिँ होइन मान्छेहरू पनि अब अपायक सो दिइरहेछ, ऊ टाइममा त्यही पनि मान्छे आइरहेछ, जतिले हेरिरहेछ सबै रोएर निस्किरहेछ, हार्ट टचिङ मुभी भनिरहनु भएको छ भने किन त यत्रो अन्याय? अब यो अन्याय अत्याचारको विरुद्धमा कसले बोल्ने? सलोनले आज बोल्यो भने होइन, अहिले घर घरमा कुरा गर्छु त्योसँग होइन, अङ्कल त आफ्नो काम गर्छु भन्यो भने होइन एक एकको पोल खोल्छु कि म।
ओके, हस्।
यहाँ के अरे विदेशी फिल्म ल्याएर होइन यो सांस्कृतिक आक्रमण गराउनेहरू यहाँ को को छन्? यहाँ रवि लामिछानेको मात्र दोहोरो नागरिकताको कुरा गरिन्छ नि, अमेरिका र नेपालको भनेर। यहाँ विदेशमा जन्मेर होइन, विदेशी भूमिमा जन्मेर अनेकौँ नक्कली कागजात बनाएर होइन यहाँ नेपाली नागरिकता लिएर होइन फिल्म लाइनको ठुल्ठुलो पदमा बस्ने मान्छेहरू पनि मलाई थाहा छ, घर समेत थाहा छ। सलोनले ओके अङ्कल आफ्नो तालले गर्नुहोस् भनेर भन्यो भने अब म त्यो ल्याउँछु कि।
ओके।
ठुल्ठुलो हल सञ्चालक भनाउँदाहरू अथवा कुनै सङ्घ संस्थाका कोही अध्यक्ष होलान्, कोही भूतपूर्व होलान्, को के होलान् होइन, को कहाँ कहाँ छन् होइन। कतिले यहाँ सुन, झापाबाट नागरिकता बनाइरहेछन्, उनीहरूको जन्म मेटलीमा भइरहेछ।
हजुर हजुर।
मेटली भने थाहा छ तिमीहरूलाई? इन्डियाको एउटा ठाउँ हो,
ए।
इन्डियाको एउटा ठाउँ हो। म कसलाई भनिरहेको छु, यो इन्टरभ्यू हेरेर बुझिरहेछन् मान्छेहरूले। कोही यहाँ संसार कलिएका त्यो मै हुने डनहरू हुन्छ नि, डनका मान्छेहरूको पैसा तलाउने मान्छेहरू छन् यहाँ, फिल्म लाइनमा पनि छन् क्या, राजनीतिमा पनि छन्, फिल्म लाइनमा पनि छन्। अब यस्तो चिज बाहिर नल्याइकन होइन फिल्म लाइनको यो हुँदैन, विकास हुँदैन। नेपाली फिल्म होइन, हिन्दी फिल्म पनि चलेन भने, इङ्ग्लिस फिल्म पनि चलेन भने, जस्तै सारङ्गी, पूर्णबहादुरको सारङ्गी आएको थियो नि, सिङ्गम अगेन के समथिङ के सिङ्गम 3 कि 4 हो, त्यो पनि चलिरहेको थिएन, भुलभुलैया पनि चलिरहेको थिएन।
हो, सिङ्गम 3 भुलभुलैया।
त्यो बेला चलिरहेको थियो के छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब, नेपाली फिल्मै चलिरहेको थियो नि त।
12 गाउँ।
अनि कुनै पनि फिल्म भएन भने हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्म अथवा कुनै फिल्म चलेन भने चाहिँ नेपाली फिल्मलाई लाउने, अनि के अरे विदेशी फिल्म अथवा नेपाली फिल्मलाई हटाउने, यो चिज चाहिँ हुँदैन है। गाह्रो छ फिल्ममा। झन् म खुसी भएर आएको है, त्यत्रो हलमा मान्छेहरू छ होइन, क्राउड छ, करारी स्वर भनिहालेँ नि, कति खुसीले होइन।
ओके हस्।
अब तिम्रो आज चाहिँ इन्टरभ्यू दिन्छु भनेर आएको, झन् दुःखको कुरा पो सुन्नु पऱ्यो यार। साँच्ची नै मन एकदम खट्टकै खायो। झन् सलोनको पहिलो प्रयास हो क्या, राम्रो फिल्म बन्दा बन्दै दर्शक आउँदा आउँदै सो नै दिँदैन भने, दियो भने पनि होइन बिहानको रातिको सो दिन्छ भने अब कहाँबाट मान्छे आउनु त।
हो।
अब सलोन र हाम्रो सुरेशले पनि हाम्रो निश्चलले गरे जस्तै अब गर्नु पऱ्यो र निर्माता सङ्घले पनि एउटा अडान लिनु पऱ्यो। कहाँ गयो निर्माता सङ्घका कार्य समितिका सदस्यहरू? विनाश बोर्ड पनि बोल्दैन। यो चिज भएन यार, छोडिदिएर मलाई साँच्चै नै चित्त दुख्यो यार।
ओके हस्।
भोलिबाट के गरौँ
अब भोलिबाट सो फेरि बढ्ला के होला, भोलि के के हुन्छ दाइ, हामी पत्ता।
निश्चल स्टाइलले गयो पनि हुन्छ क्या, तर सबै हलवाला त्यस्तो छैन नि। मलाई त कैयौँ हलवाला म एकदम मेरो आदरणीय दाईहरू हुनुहुन्छ है, साथीहरू हुनुहुन्छ, कस्तो मजा मजा छन्।
अनि राम्रो छ,
तर
केएल टावरतिर राम्रै छ होइन, अब काहीँ काहीँ फेरि राम्रै छ, राम्रै दिएको छ, तर क्युएफएक्सले विशेष गरी र बिग मुभिजले जम्मा एक सौ दिएको छ।
युएफएक्सले त मेरो त फिल्मै चलाउँदैन, म त्यहाँ फिल्म बनाउनु छोडिदिएँ। बद्री बहादुर त एक सौ पनि नदियो नि त, सबै ठाउँमा कति 90-92 ठाउँमा लगाइरहेको थियो, युएफएक्समा एक ठाउँमा पनि लागेको थिएन।
ओके हस् त, भोलि हामी कुरा गर्छौँ फेरि यो विषयमा के हुन्छ।
अन्त्यमा त्यही भन्न चाहन्छु, रङ्गी एकदमै राम्रो फिल्म बनेको छ, गएर हेर्नु होला होइन, कुन हलमा कुन सो चलिरहेको छ हेर्नु होला होइन। राम्रो फिल्मलाई माया गरौँ, नराम्रो फिल्मलाई नेपाली भन्दैमा हेर्नु जरुरी छैन, तर रङ्गी जतिको फिल्म चाहिँ होइन दर्शकहरूले पनि माया गर्नुपर्छ भन्ने लाग्छ आफूलाई होइन। अब त्यही हो, एकदम दयाहाङ राईको दुखी आत्मा नि छ अरे, म चाहिँ मेरो आज दुखी आत्मा भयो, सलोन पनि रोयो, सुरेश पनि रोयो भनेर सुन्दाखेरि थुक्क जिन्दगी जस्तो लाग्छ। यही रहेछ नेपाली फिल्म।
हस्।